बगानमा काम गर्ने मान्छे हामी।
मेरो पनि हेर्नुहोस्, डिलिट एकदम डेटै आएको छ मेरो पनि।
सबै बगानमा काम गर्ने, ऊ पनि उहाँ मरेको आएको
ए तपाईँ
मरेको आएको छ, छैन।
मरेको मान्छे अब जिउँदो आएर रासन रासिन।
अन्त अहिले म जिउँदैछु भने कति यत्रो वर्ष हामीले भोट लायौँ, सुन्नुहोस्। अहिले यो साल चाहिँ के भयो? अब 10-12 वर्ष हराउनेको आयो, भोट लायो। हामी अब वर्षमा सालै उयसमा लगाएको, यो साल चाहिँ भोटमा नामै छैन, डेट पो भएर आएछ।
अब हाम्रा यी जति पनि चेलीहरू हुनुहुन्छ उहाँहरू चाहिँ तराईबाट लोहागढबाट यहाँ आउनुभएको छ र उहाँहरूको पनि रासन कार्ड सम्बन्धी धेरै कुराहरूको गुनासो लिएर उहाँहरू यहाँ आउनुभएको छ र विशेष हामी उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ र विशेष बताइदिनुहोस् न के कस्तो समस्याहरू भोग्नु परिरहेको अवस्था छ त?
हजुर नमस्ते। अनि म चाहिँ लोहागढ निवासी बसन्ते घले 3 नम्बर संसद अनि सिपिजिपीबाट। अनि के भन्छ अरे, हामी चाहिँ अब हाम्रो एसआरआईबाट नै हाम्रो नाम पहिले नै काटिदिनु भएको छ। अब त्यो कसले काटिदिनु भएको त्यो त हामीलाई थाहा छैन। हामीले त सही नै के अरे डकुमेन्ट्सहरू हामीले बुझाएको। अनि मेरो चाहिँ त्यस्तै भएर काटिएको छ। अनि मेरो हस्बेन्ड जिउँदै हुनुहुन्छ, उहाँको पनि मरेको डेटमा आएको छ।
ए
डेटमा आएको छ, एसआरमा चाहिँ डेटमा
एसआइआरमा चाहिँ डेट
एसआरमा हजुर।
आएको छ। उसले काम गरिराख्नु भएको छ, सबै कुरो ओके छ उसको, तर पनि उसको डेटमा आइराखेको छ। अन्त साथसाथै अब त्यो कुरो हुँदाखेरि अब रासन डिलरले हामीलाई अघि हिजो मात्रै भन्नुभयो तिमीहरूको रासन काटियो, तिमीहरू जाऊ फुडिङ सप्लाई अफिस भनेर भन्नुभयो। अन्त हामी चाहिँ यहाँ आएको।
यहाँ सोध्नुलाई आएको हामी चाहिँ
यहाँ चाहिँ के समस्याको केही समाधान?
समस्या त हाम्रो अब भन्नुभयो त्यो तपाईँहरूको भोट फोटो आएपछि रासन त्यसै हुन्छ भनेर भन्नुभयो, तर हाम्रो भोट फोटो पनि आउनु पऱ्यो नि त। हामीलाई भोट फोटो चाहिएको छ मेन। हाम्रो नानीहरूको सबैको काटिँदैछ, फ्यामिलीको नि काटियो भन्दैछ। अनि फेरि मैले अन्नपूर्ण भण्डार भरेको पनि छुइनँ, त्यहाँ भरेको आयो अरे, कसरी इन्कम बेसी देखायो त्यही भएर फ्यामिली सबैको काट्यो भन्नुभयो। मैले कसैको भरेको छुइनँ।
अन्त बगानमा काम गर्ने मान्छेको इन्कम कसरी हुन्छ बेसी?
इन्कम कसरी बेसी आउँछ हाम्रो?
बगानमा काम गर्ने मान्छे हामी।
मेरो पनि हेर्नुहोस्, डिलिट एकदम डेटै आएको छ मेरो पनि।
सबै बगानमा काम गर्ने, ऊ पनि उहाँ मरेको आएको छ।
ए तपाईँ
ए
मरेको आएको छ, छैन।
मरेको मान्छे अब जिउँदो आएर रासन रासिनमा
अन्त अहिले म जिउँदैछु भने कति यत्रो वर्ष हामीले भोट लायौँ, सुन्नुहोस्। अहिले यो साल चाहिँ के भयो? अब 10-12 वर्ष हराउनेको आयो, भोट लायो। हामी अब वर्षमा सालै उयसमा लगाएको, यो साल चाहिँ भोटमा नामै छैन, डेट पो भएर आएछ।
ए
स्वयं मान्छे आइरहेछ त, यो कसरी आयो?
मान्छे जिउँदै थियो,
अब बगानको मान्छे को धनी छ र?
कसरी आयो? अब हामी हेर्नुहोस्, बगानमा हिँड्ने मान्छे होइन, पार्मेन हौकर हामीहरू हेर्नुहोस्।
बगानमा 200 रुपियाँ हाजिरामा काम गरिरहेको छौँ।
अब हाम्रो पछि हाम्रो केही आउँदैन। अब भोट कार्डै जुन चाहिँ डकुमेन्ट चाहिँ डिलिट भएपछि त हाम्रो त न त्यो पैसाहरू निस्किँदैन, केही निस्किँदैन, अब रासिनहरू पाउँदैन हाम्रो।
अब एकाउन्टै बनिन्छ, आधार कार्डै बनिन्छ।
हामी चाहिँ के खानु अब? कि होइन प्रुफ दियोस् न, भए तिमीहरू यहाँको होइन भनेर अरू जग्गाको दियोस् न त। अरे किन त्यस्तो गरेको हाम्रो?
हामी त कुनै बाहिरको मान्छे होइन नि त, सबै हामी
हामी त सबै लोहागढ
सुकुम्बासी बनाइदिएको हामीलाई, सुकुम्बासी त होइन नि त।
लोहागढ सुकुम्बासी
सबै लोहागढवासी हो, बगानको उमा काम गर्ने हो।
अहिले हामी पञ्चायत गयो भने हामीलाई रेसिडेन्ट दिँदैन।
रेसिडेन्ट दिँदैन, डिलिटेड छ भने भोट फोटो बनिएको छैन हाम्रो नानीहरूको,
हाम्रो नानीहरू 20 वर्ष भइसकिसक्यो। अब हामीले नानीहरूको भोट फोटो बनिएको छैन। हामीले त के चाहिँ गर्नुपर्ने? अब हामीले हाम्रो नानीहरूलाई पढाएको त हाम्रो त केही काम भएको छैन त।
केही काम लागेन हाम्रो।
हाम्रो त केही त बनिनु सकेको छैन नानीहरूको।
अब हामी कहाँ जानुपर्छ भोट फोटो माग्नुलाई?
आमा बाउको गरेर छोराछोरीको
हामी
अब हामीले भोट फोटो चाहिँ कहाँ गएर माग्नु पर्ने हो?
भविष्य गयो हेर्नुहोस् त।
कहाँ गएर
अनि एउटा कुरो यो जुन जहिलेसम्म भोट के अरे भोट फोटो जसको डिलिट छ उसको जहिलेसम्म भोट फोटो आउँदैन तहिलेसम्म चाहिँ
तपाईँ पनि भन्नु।
कहिले आउँछ होइन?
रासन कार्ड चाहिँ काटिँदैन भनेर अहिले यहाँ कुरो भयो। अहिले हामी उता सुन्दैछौँ तिमीहरूको रासन जति डिलिट हुनेको रासन छैन।
छैन।
अनि के हो कुरो यो?
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो मोतीलाल विश्वकर्मा, मेरो घर लोहागढ हो।
कति उमेर कति उमेर पुग्नुभयो?
म 65 वर्ष।
65 वर्ष है।
हजुर,
भनेपछि तपाईँको पनि डिलिट भयो।
मेरो जहानको डिलिट भएको छ, अरूको सबै ठिकै छ। अनि जसको डिलिट छ अब कामदाम केही छैन, बेकारी हो। अब बहुत समस्या छ, घर फेरि नजिकै छैन, उहाँबाट त्यत्रो बोर्डरमा लोहागढदेखि उता बोर्डरै पर्छ, मेची खोलाको छेउ हो, त्यत्रो तिरेर आयौँ।
हामी भाडा बगानमा हामी 150मा काम गर्छौँ, हामी 500 रुपियाँ भाडा पिटाइ पिटाइ आएको छौँ,
अब अहिले भन्दैछ कि रासिनै छैन। हेर्नुहोस् त, हाम्रो चारवटा थियो, चारवटामा
पिटाइ पिटाइ आएको हामी।
काम नागा गरेर।
तिनवटा मात्रै। अनि अब त्यो यहाँ अहिले सोद्धाखेरि भने कि जहिलेसम्म भोट कार्ड आउँदैन तहिलेसम्म चाहिँ रासिन पुरै पाउँछ, रासिन काटिँदैन।
तबसम्म रासिन पाउँदैन
के हो यो कुरो?
यहाँ भन्यो। अहिले त हामीलाई फेरि अर्कै भन्छ, हामीलाई फेरि भने त
हामीलाई चाहिँ यस्तो
त्यसो भन्नु होइन, उतापट्टि
जहिलेसम्म भोट फोटो बन्यो तबसम्म रासिन
रासन काटिन्छ भनेर लग्यो। अन्त उहाँ चाहिँ किन रासन
उहाँ फेरि
त्यही त
काट्यो योपालिदेखि भनेर
रासिन
रासिन
भन्यो।
काट्दैन भन्यो,
काटिँदैन भने अब आधार कार्ड रासन कार्डको
यहाँ चाहिँ काटेन भन्यो, उहाँ
जहिलेसम्म भोट फोटो
सबै जेरोक्स
चाहिँ रासन
आउँदैन
ल्याएको
काट्यो।
तबसम्म रासिन पाउँछ।
बुझायौँ हामीले,
ए
अहिले कुरो भयो होइन भने अहिले म सोध्न सक्छु।
उल्टा उल्टा जाऊ।
तपाईँलाई चाहिँ रासिन पाउँछ भन्यो, उहाँहरूलाई चाहिँ रासिन
हजुर, होइन,
हामीलाई पाउँदैन भन्यो।
पाउँदैन भन्यो।
जबसम्म जबसम्म भोट फोटो
जबसम्म भोट फोटो बनिँदैन
तबसम्म रासन बनिँदैन, पाउँदैन।
बनिँदैन तबसम्म तिमीहरूको रासन काटिन्छ भनेर।
तबसम्म पाउँदैन, काटिन्छ।
अच्छा, तपाईँको रासन कार्डबाट नाम काटिएको छ होइन?
तपाईँहरूको
हजुर, मेरो जहानको काटिएको छ, कमला विश्वकर्माको।
ए, तपाईँको रासन कार्डबाट नाम काटिसकेपछि त सम्भवतः तपाईँको जहानले पनि पाउनु हुँदैन होला, हो?
हजुर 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 हजुर।